भ्रष्ट चोरहरू, चोर नेताहरूको घर कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ भनेर डाटा निकालौँ। डाटा निकालेर घर घरमा गएर तिनलाई थुतेर घिसारेर लिएर आएर यिनलाई झुन्ड्याउँ, यिनलाई झुन्ड्याउँ। को को छ, को को छ भ्रष्टाचारमा मुछेका व्यक्तिहरू, कर्मचारी होस् या जोसुकै होस्, त्यसको घर पत्ता लगाउँ, त्यसलाई घिसारेर लिएर आएर झुन्ड्याउँ। को को मेयर छ, को को सांसद छ, को को वडाध्यक्ष छ, देशलाई बर्बाद बनाउने भ्रष्टाचारी को को छ, सबैको घर पत्ता लगाउँ, सबैलाई घरबाट निकालेर घिसारेर झुन्ड्याउँ, चोक चोकमा झुन्ड्याउँ, मारौँ, झुन्ड्याउँ, यिनलाई झुन्ड्याउँ। नझुन्ड्याइकन यो देश बन्दैन। जो जो कर्मचारी छ, जो जो पुलिसको हाई कमान्डमा छ, भ्रष्टाचारमा मुछेका पुलिसदेखि लिएर जो जो छ सबलाई झुन्ड्याउनु पर्छ। नझुन्ड्याइकन चाहिँ यो देश परिवर्तन हुँदैन। नत्र भने यिनीहरूले हामी नेपाली जनताका छोराछोरीहरूलाई एक आपसमा जुदाएर नेपाललाई रगतको पोखरी बनाउने छ, रगतको पोखरी बनाउने छ, भाइ भाइमा जुदाउने छ, दिदी बहिनीमा जुदाउने छ। यिनीहरूले नि यो देशको लागि केही गर्नेवाला छैन। यो देशलाई डुबाउने छ, डुबाउने छ। त्यत्तिकै त डुबाइएको छ, तर योभन्दा पनि कङ्गाल बनाएर छोड्नेछ यिनले। त्यसैले गर्दाखेरि हामीले अब भनेको हाम्रो टार्गेट भनेको जो जो भ्रष्ट छ, जो जो भ्रष्ट छ, जो जो भ्रष्ट छ त्यसलाई नङ्ग्याउँ, झुन्ड्याउँ, चोक चोकबाट झुन्ड्याउँ, गाउँ गाउँबाट झुन्ड्याउँ, जिल्ला जिल्लाबाट झुन्ड्याउँ, अञ्चल अञ्चलदेखि झुन्ड्याएर यिनलाई। हिजो माओवादीले कस्तो गरेको थियो त, पिपलको बोटमा झुन्ड्याएको थियो नि महिनौसम्म, हो सेम टु सेम त्यसरी झुन्ड्याइदिउँ आज। हिजो माओवादीले कति झुन्ड्याएको थियो, आज तिनलाई पनि त्यसरी झुन्ड्याउँ, तिनीहरूलाई पनि त्यसरी झुन्ड्याउँ, काङ्ग्रेसलाई झुन्ड्याउँ, काङ्ग्रेसका नेताहरूलाई झुन्ड्याउँ, जो जो भ्रष्टाचार छ त्यसलाई झुन्ड्याउँ, एमालेका जो जो भ्रष्टाचार गरेका छ त्यसलाई झुन्ड्याउँ, त्यसलाई झुन्ड्याउँ। होइन भने यो देश बन्दैन, कुनै पनि हालतमा बन्दै बन्दैन। नेपालीले पेट पाल्नकै लागि विदेश जानुपर्छ, नेपालीले पेट पाल्नकै लागि भए पनि विदेश जानुपर्छ। यो अवस्था रहिरह्यो भने नेपाल रित्तिन्छ। अब युवाहरू जाग्ने बेला आयो, हामी सबै जाग्ने बेला भयो। हातमा जे छ खुकुरी, कोदालो, कुटो बोकेर त्यसको घरमा गएर त्यसलाई झुन्ड्याउँ, तासौँ, हनौँ। यी राक्षसहरू हुन्, यिनलाई मारेर हामीलाई पाप लाग्दैन, यिनलाई मारेर हामीलाई पाप लाग्दैन। यी भनेको राक्षस हो, राक्षस मार्नको लागि हामीलाई पाप लाग्दैन, कुनै पनि पाप लाग्दैन। यिनको तस्करी गर्नलाई, सुन तस्करी गर्नलाई, मानव तस्करी गर्नलाई यिनीहरूलाई हामीले भोट दिनुपर्ने। जनताले भोट दिएर अनि यिनीहरू तस्करी गर्ने, मान्छे बेच्ने, त्यही जनताले भोट दिएको छ त्यही जनताका छोराछोरी बेच्ने। यिनीहरूले यो देशले लुट्नसम्म लुटेको छ। यिनलाई भनेको छोड्ने होइन, यिनलाई भनेको गाड्ने हो, जिउँदै गाड्ने हो, गु खुवाउने हो, यिनको मासु खाने हो, रगत पिउनुपर्छ यिनीहरूको। जो जो भ्रष्टाचार गरेका छन् यो देशलाई, जो जसले यो देश डुब्नको लागि जो जसको हात छ नि त्यसको हात काटेर झुन्ड र चोक चोकमा झुन्ड्याउनु जरुरी छ। होइन भने यो देश बन्दै बन्दैन। हामीले परिवर्तन गर्नुपर्छ। यिनीहरूलाई नि यिनीहरूको घर घरमा गएर थुत्नुपर्छ, थुत्नुपर्छ। होइन भने यो देश बन्दैन, यो देश बन्दैन। यस्तै अवस्था रह्यो भने हरेक वर्ष, हरेक दिन, हरेक हप्ता, हरेक महिना यिनीहरूले रगतको खोलो बगाइदिनेछ, एक आपसमा जुदाउनेछ, एक आपसमा जुदाउनेछ। हामीले हाम्रो माइन्ड प्रयोग गर्ने हो, हामीले युज गर्ने हो। हामी नेपाली नेपाल किन जुत्ने? प्रहरीसँग हामी किन जुत्ने? आर्मीसँग किन जुत्ने? हामी नेपाली होइन। आर्मीले के गरेको छ, पुलिसले के गरेको छ? जो जो भ्रष्ट छ त्यसलाई झुन्ड्याउने हो, त्यसलाई झुन्ड्याउने हो, त्यसलाई झुन्ड्याउने हो, त्यसलाई नङ्ग्याउने हो, त्यसलाई तार्ने हो। जसले चाहिँ देशको लागि केही गरेको छैन ऊ मर्नुपर्ने, देशलाई राम्रो गरेको छ ऊ मर्नुपर्ने, जसले देशलाई डुबाएको छ त्यो चाहिँ बाँचिराख्नु पर्ने, त्यसलाई सुविधा चाहिने। थुत्ने हो, घर घरमा गएर थुत्ने हो, थुत्नुपर्छ, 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 मार्नुपर्छ, रगत पिउनुपर्छ यिनीहरूको।